नेपालको विभिन्न शहरमा भएको जेन-जीको आन्दोलनका क्रममा ज्यान गुमाउने किशोर युवाहरुको सम्झनामा मणिग्राम चोकमा दीप प्रज्वलन सहित श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैबीच मणिग्राम चोकमा जेन्जी तिलोत्तमाको आयोजनामा जेन-जी आन्दोलनमा मारिएकाहरुप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिएको स्थानीय हिरा गिरी डायमण्डले बताएका छन्। स्थानीय युवाहरुको उपस्थितिमा जेन्जीले आयोजना गरेको संक्षिप्त शोकसभामा हिरा गिरी डायमण्डले जेन-जीको आन्दोलनमा मारिएकाहरुप्रति एक परिवर्तन चाहने युवाको तर्फबाट गहिरो दु:ख व्यक्त गरेका छन्। डायमण्डले सरकारले अनावश्यक बल प्रयोग गरेर स्कूल कलेज स्तरमा रहेका होनहार युवाहरुको ज्यान लिने जघन्य अपराध गरेको बताएका छन्। डायमण्डले आन्दोलनमा आफ्ना बाबु-नानी गुमाएका अभिभावकहरुप्रति समवेदना व्यक्त गरेका छन् भने घटनामा घाइते तथा अपाङ्गता भएकाहरूको उपचार र व्यवस्थापनमा सरकारले यथोचित व्यवस्था गर्न माग समेत गरेका छन्। शोकसभामा धौलागिरि डेन्टलका डाक्टर मुक्ति शर्मा पौडेल, बालमैत्री नगरपालिका तिलोत्तमा बाल सञ्जालकी झरना भण्डारी, कार्यक्रमका अध्यक्ष भेसराज बेलबासे लगायतले नेपालमा भएको बर्बर हिंसाको निन्दा गर्दै घटनामा संलग्नहरूलाई कडा कारबाहीको माग गर्दै घुसपैठ र चोरी चकारी गर्नेलाई प्रहरीको दायरामा ल्याउन सबैलाई आग्रह समेत गरेका छन्। शोकसभामा आन्दोलनमा मारिएकाहरूको सम्झनामा स्थानीय तथा उपस्थित आम जनताले दीप प्रज्वलन गरेका छन्।
अर्पण गर्दै र उहाँहरूको परिवारमा धैर्य धारणाको लागि उहाँहरूलाई चाहिँ एउटा शक्ति मिलोस्। उहाँहरूले चाहिँ आफ्नो आफ्नो बालबालिका गुमाउँदाखेरि आफ्नोलाई कस्तो हुन्छ भन्ने उहाँ परिवारहरूलाई मात्र थाहा। हामीले यहाँ देखेर, हामीले यहाँ मोबाइलको भरमा भनिन्छ, तर जति पनि पीडा परेको छ उहाँहरूलाई परेको छ। हामीले यो कार्यक्रम त गऱ्यौँ, तर कार्यक्रम गरे तापनि उहाँहरूलाई के भएको छ, के बितिरहेको छ भन्ने हामीले अझै पनि बुझ्न सकिरहेका छैनौँ। उहाँहरू हाम्रो एउटा सुनौलो भविष्यको लागि र यो सुन्दर देश निर्माणका लागि हामी माझ नरहनु भएको र हामीले चाहिँ अब एउटा सुन्दर देश निर्माण गर्नुपर्छ भन्दै म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हुनुहुन्छ डेन्टल सर्जन डाक्टर मुक्ति शर्मालाई यो श्रद्धाञ्जली चाहिँ व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा धन्यवाद। हामीले 2000 यसलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। ती महान कोखहरू जसले जन्माएर ती छोराहरूलाई त्यो शहादत पार प्राप्त गर्न सक्ने त्यो यत्रो आँट गर्यो। हाम्रो पुस्ताले गर्न नसकेको आँट हामीले केही न केही गऱ्यौँ, तर हाम्रो पुस्ताले गर्न नसकेको आँट 27 घन्टामा, विश्वमा यो विरलै पाइन्छ कि 27 घन्टामा क्रान्तिहरू सफल भएर सत्ता ढलेर एउटा सामान्य नागरिक भनौँ अथवा एउटा नेपालमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको प्रमुखको रूपमा सुशीला कार्कीलाई पाएको छ। हामीले अहिले लगभग लगभग 55 जनाको शहादत भइसकेको छ। त्यो शहादतलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दै आफ्नो ठाउँबाट पहिला हामी आफू देशप्रति, समाजप्रति र आफूले गरेको कामप्रति इमान्दार भएर सबैले काम गर्न सकौँ है, म त्यो भन्न चाहन्छु। हामी आफूमै पहिलो प्रथम इमान्दार भयो भने त्यसपछि समाज बन्छ, वरिपरिको अरू बन्छ र देश बन्ने हो। पहिला हामी इमान्दार हौँ है। अहिलेको यो आन्दोलन हुँदै गर्दाखेरि पनि हामीले धेरै देख्यौँ, धेरैका घर सम्पत्तिहरू तोडफोड भए है, तीहरूमा खेद प्रकट गर्न चाहन्छु।
आएको छ र यो आन्दोलनले सार्थकता पाउनको लागि करिब चाहिँ आजको दिनसम्म करिब 55 जना जेनजीका पुस्ताका चाहिँ भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। यो ज्यान गुमाउनुको चाहिँ एउटा चाहिँ पछाडि यो हत्यारो चाहिँ अघिल्लो हत्यारो सरकारले चाहिँ यो विद्यार्थीको चाहिँ हाकाहाकी ज्यान लिएको थियो। यो गोली हान्ने चाहिँ आदेश दिने एउटा चाहिँ हत्यारो प्रधानमन्त्री र त्यसलाई चाहिँ तपाईँको चाहिँ सही गर्ने त्यहाँको चाहिँ एउटा चाहिँ प्रशासनप्रति हामी चाहिँ खेद व्यक्त गर्न पनि चाहन्छौँ। र यो इतिहासको एउटा चाहिँ सङ्गीन घडीमा यो यस्तो चाहिँ परिवर्तन विरलै देख्न पाइन्छ, किनकि यो नेपालको इतिहासमा धेरै ठुला आन्दोलनहरू विद्रोहहरू भए, तर यति छिटै चाहिँ करिब 2 दिन 36 घन्टामा चाहिँ यो नेपालको राज्य सत्ता शासकले जसरी यो जनतामाथि बर्बर दमन गरेको थियो, शोषण गरेको थियो, यहाँका जनताको चाहिँ कर र चाहिँ यहाँको चाहिँ जनताको चाहिँ पसिना चाहिँ चुसेको थियो, त्यो सत्तालाई चाहिँ तपाईँको चाहिँ सडकमा घिसार्ने, घर छोडेर भाग्ने चाहिँ अवस्थामा एउटा नै घुँडा टेकाउन सक्ने जेन्जी पुस्तालाई हार्दिक नमन सलाम गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूप्रति एउटा श्रद्धा भाव मात्र राखेर पुग्दैन, उहाँहरूप्रति सम्मान र उहाँहरूले देखेका सपनामा हामी चाहिँ अग्रसर हुनुपर्नेछ। उहाँहरूले देखेको सपना भनेको यो मुलुक चाहिँ भ्रष्टाचार रहित होस्, सुशासन होस्, जनतालाई चाहिँ वास्तविक रूपमा चाहिँ न्याय होस्, सेवा चाहिँ एउटा जनप्रतिनिधिले एउटा चाहिँ नेताले गर्नुपर्ने सेवा भनेको राम्रोसँग होस् भन्ने, यहाँ रोजगारी चाहिँ यही देशमा होस्, यहाँ राम्रोसँग सुरक्षा, शिक्षा हरेक हिसाबले यहाँ नागरिक चाहिँ बाँच्न सक्ने अवस्था होस् भनेर उहाँहरूले आफ्नो ज्यानको चाहिँ माया मारेर चाहिँ यो देशको लागि आहुति दिनुभएको छ। र करिब 1300 जना जति चाहिँ घाइते हुनुहुन्छ, उहाँ हस्पिटलमा हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, उहाँहरूप्रति पनि म एउटा चाहिँ हिसाबले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
लगाएर यो स्थिति र पीडाबाट छटपटी भएर हाम्रो एउटा जेन-जी युवा समूहले योभन्दा अगाडिको एउटा उमेर समूहले जेनेरेसनले गर्न नसकेको काम अहिले आएर एउटा जेन-जी 13 वर्षदेखि 28 वर्षसम्मको जुन उमेर समूहका हाम्रा कलिला भाइ बहिनीहरूले जुन गर्नुभयो, जुन त्याग र बलिदान उहाँहरूले देखाउनु भयो, जुन राष्ट्रप्रति समर्पण देखाउनु भयो, त्यो समर्पण देखाउँदा जुन उहाँहरूले एउटा अपराधीहरूद्वारा यी हाम्रा क्रूर शासकहरूद्वारा सहादत प्राप्त गर्नुभयो, त्यो सहादत प्राप्त गरेको दुःखमा हामीले उहाँहरूप्रति श्रद्धा सुमन र श्रद्धाञ्जली, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि एउटा यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, उहाँहरूको नाममा हामीले दीप प्रज्वलन गरेका छौँ र हामीहरूले जुन शहीद हुनुभएको छ उहाँहरूको सपनालाई खेर जान दिनु हुँदैन।